येल्लोले यसरी टच गरेको भए भनेको, अब यहाँ त अहिले त टच गरेको छैन होइन,
अँ।
तर यो येल्लोले यसरी यहाँनिर यसरी यो की लेभललाई यसरी टच गरेको भए हुन्थ्यो कि हुँदैन भनेको।
ए हुन्छ, यसलाई डिरेक्सन हुन्छ है यसलाई।
यो चाहिँ हुन्थ्यो।
हुन्छ, बुझेँ। हस्, हुन्छ।
यसले नै चाहिँ गरिराख्नु पर्दैन क्या अब। तर यदि यसले नै पनि यसरी पनि गर्यो भने चाहिँ
डिरेक्सन क्यान्डल भयो।
यसरी गरेको भए पनि यो डिरेक्सन क्यान्डल हुन्थ्यो नै होइन।
अँ।
अब यसरी दुइटैले गरेको भए पनि यो डिरेक्सन क्यान्डल हुन्थ्यो नै होइन।
अँ, हुन्थ्यो।
अब यसले मात्र गर्दाखेरि पनि डिरेक्सन क्यान्डल भयो क्या। तर अब त्यो विथ र टच र विदाउट टचको मात्र कुरा आउँछ। अब यसले गर्यो अनि यसले गरेर यसको बाई प्रोडक्ट के निस्क्यो भने यो विदाउट टच भयो हो होइन। अब डाइरेक्ट त्यही क्यान्डलले बुलिसै, त्यो क्यान्डलले की लेभल टच गर्यो अनि बुलिसै भयो यो। अब यो चाहिँ विथ टच भयो, बुझ्यौ नि?
बुझेँ।
अनि यो र यो यसमा त केही फरक छैन नि त, यो र यो क्यान्डल र यो क्यान्डलमा त होइन, विकले टच गरेको छ, बुलिस क्यान्डल बनेको छ, बुझ्यो होइन?
बुझेँ।
अब हेर है, अब H1मा यो क्यान्डल फर्म भइसकेको छैन यतिखेर, यो H1मा हेर है, यो क्यान्डल फर्म भइसकेको छैन। तर हामीले M30मा त अलरेडी भइसकेको छ नि त, यो त बनिसकेको छ नि त M30मै। अब यो त डाइरेक्सन क्यान्डल भयो।
भयो।
अब डाइरेक्सन क्यान्डल भयो भने चाहिँ अब हेरौँ M15 र M5मा हामी के गर्छौँ त्यस पछाडि M15 र M5मा की लेभल हेर्छौँ।
की लेभल खोज्छु।
अब की लेभल खोज्दाखेरि हेरौँ है कहाँ कहाँ छ की लेभल। यदि की लेभल छ र कन्फर्मेसन पाइयो भने मात्र हामी
M15मा त की लेभल छ नि होइन? M15मा त की लेभल।
अब यो के हो त, यो की लेभल हो नि होइन?
होइन, त्योभन्दा पनि यता रङ जुन कलर लाउँछ नि हामीले त्यहाँबाट सुरु गर्नु पर्यो होइन र कलर?
यहाँबाट
अँ, त्यहाँ मुनि पनि त्यो, त्यहाँ मुनि पनि के बन्ने होइन?
यहाँ
अँ हो, त्यहाँ ठ्याक्कै त्यो जुन कलर लाग्छ त्यसको मुनि पनि के लेभल छ होइन त त्यो ठ्याक्कै?
यो मुनि
अँ।
यो पनि की लेभल त हो। अब तर यहाँनिर यदि प्राइस आउँछ कि आउँदैन भन्ने कुरा हो, यो त मार्क त गर्न सकिन्छ होइन।
अँ, खास चाहिँ ठ्याक्कै रङ जहाँ लगाइन्छ त्यहाँबाट चाहिँ सुरु गरिन्छ होइन? हामीले ठ्याक्कै M30मा डिरेक्सन थाहा पायो, M30को, अनि त्यो डिरेक्सन लगाएको क्यान्डललाई चाहिँ हामी कलर लाउँछौँ। कलर लाउँदाखेरि यता M15मा त्यो क्यान्डल चाहिँ कुन दुइटा पऱ्यो यतापट्टिको त होइन, किनभने M30मा त दुइटा हुन्छ, 15 र 15 15 दुइटा गरेर 30 हुन्छ, दुइटा क्यान्डल बनिन्छ होइन त?
के भन्यो फेरि भन त।
यो
यो मुनिको पनि की लेभल हामीले मार्क गर्न सक्छौँ कि सक्दैनौँ भन्ने खोजेको।
यही होइन र खास चाहिँ, किनभने यो M30को डिरेक्सन क्यान्डलको त यो पऱ्यो नि, डिरेक्सन क्यान्डलको त यो हो नि खास।
त्यही होइन, त्यो डिरेक्सन क्यान्डल भित्रैबाट नै हुन्छ भन्ने छैन क्या, त्यहाँभन्दा माथिबाट पनि हुन्छ, मुनिबाट पनि हुन्छ, जहाँबाट पनि हुनसक्छ क्या।
ए।
तर डिरेक्सन क्यान्डल भइसकेपछि अब यहाँ माथिबाट पनि हुनसक्छ, यहाँ माथिबाट पनि हुनसक्छ। डिरेक्सन क्यान्डलले त डिरेक्सन मात्र भन्ने हो, तर त्यो डिरेक्सन क्यान्डल भित्रबाटै हुन्छ भन्ने छैन, कि त माथिबाट पनि हुन्छ,
ए। डिरेक्सन क्यान्डलको उता पनि जानु मिल्यो, उता पनि जानु मिल्यो की लेभलको लागि।
यता पनि की लेभल हेर्नु मिल्यो, यता पनि की लेभल हेर्नु मिल्छ।
राइट ह्यान्ड पनि जानु पर्यो, लेफ्ट ह्यान्ड पनि जानु मिल्छ।
अँ, तर अब राइट ह्यान्डमा त अब डाइरेक्ट इन्ट्री नै गर्ने हो, तर की लेभल चाहिँ लेफ्ट ह्यान्ड साइडमा हेर्नुपर्ने हुन्छ क्या।
ए। ए हुन्छ। अनि यहाँदेखि
अब यो डिरेक्सन, यो त डिरेक्सन क्यान्डल हो होइन।
अँ।
अब यो M30को क्यान्डलमा यो कालो र यो ग्रिन, यो के यो येल्लो छ नि, यो कालो र येल्लो चाहिँ यो दुईवटा क्यान्डल छ होइन।
अँ। अँ। अँ।
अब यो दुईवटा क्यान्डल छ, अनि यहाँ मुनि पनि अब हेर्नु त मिल्यो, यो पनि की लेभल हो, तर यहाँ M5मा फेरि त्यो की लेभल होइन होइन।
M5मा के लेभल होइन रहेछ।
होइन, यो मुनि त की लेभल होइन नि त, M15 मात्रै छ। अनि भनेपछि हामीलाई त दुईवटा त मिनिमम चाहियो।
ब्रेकआउट, ग्याप ब्रेकआउट हुँदैन?
कहाँ छ ग्याप ब्रेकआउट?
M5मा।
M5मा त कहाँ छ ग्याप ब्रेकआउट? खै कहाँ छ ग्याप ब्रेकआउट? यहाँनिर यो लेभलमा
यो लेभलमा त छैन, त्योभन्दा अलिकति माथि माथि छ।
हामीलाई त यही एक्ज्याक्ट लेभलमा चाहिन्छ नि त, यो त छैन।
हजुर।
अब यो लेभलमा पनि M15मा त छ होइन,
हजुर, जान्छ।
M15मा छ, तर M5मा के छ त? M5मा केही छैन फेरि। त्यसो हुँदाखेरि यो लेभल पनि काम छैन, यहाँ इन्ट्री गरिँदैन।
जान्छु भनेपछि यतापट्टि हामी जो राइट ह्यान्ड साइडपट्टि पनि के लेभल खोज्नु गयो भने M5मा M15मा चाहिँ
अँ पाइयो।
राइट ह्यान्ड साइडपट्टि पनि जानु मिल्छ है के लेभल खोज्नु लागि?
अँ मिल्छ, अँ मिल्छ।
तर स्मलर टाइम फ्रेममा, जस्तै M30मा भएपछि अब M15 र M5को स्मलर टाइम फ्रेममा खोज्नु मिल्यो। अब हेरौँ के छ यहाँ, अरू कुनै लेभल छ त? अब यो लेभल के हुनसक्छ? अब नेक्स्ट लेभल यो लेभल होइन भनेपछि अब यो लेभल यो हेरौँ, यो त की लेभलै होइन, यो की लेभल होइन। किन यो की लेभल होइन भने यसले के कुनै ब्रेक गरेको छैन। अब तर यो चाहिँ
यो ग्याप हजुर, यसमा अहिले भर्खर तान्छ ग्याप के लेभल हुँदा मिल्दैन अहिले यता अहिलेकोमा,
यस्तो यस्तो कहाँनिर
अहिले यता M5मा
यो M15मा कि M5मा भनेको?
M15मै रहेछ, M15 यहाँबाट भेट्यौँ न हामीले अहिले जुन यसमा भेट्यौँ न यहाँदेखि अलिकति
होइन, यो ब्रेक गरेको छैन, यसले यो ब्रेक गरेको छैन नि त, यो लेभलले ब्रेक गरेको छैन नि त यसले। अब यहाँ चाहिँ ब्रेकआउट चाहिँ छ होइन, यो ब्रेकआउट हेरौँ।
ग्याप
अब यो ब्रेकआउट छ, अब यो ब्रेकआउट
ग्याप ब्रेकआउटको के लेभल भनिँदैन यो चाहिँ।
यो हुनसक्छ। ए हेरौँ है के कहाँ यहाँ के छ भनेर। यो चाहिँ लेभल हुनसक्छ। अब यसलाई हटाइदिउँ होइन। अब यो लेभल किन हुनसक्छ भन्दाखेरि अब यो ग्याप ब्रेकआउट हो होइन, यो ग्याप यो त क्लासिक हो नि त खासमा। अब यहाँ हेर है, यो त क्लासिक हो नि त, मजाले हेर त, यो ए लेभल हो नि त, यो त
लेभल ब्रेक।
यो क्लासिकलाई ब्रेक गरेको छ होइन, यो ग्याप ब्रेकआउट भयो। अनि त्यस पछाडि यो चाहिँ यतापट्टि यो चाहिँ यो पनि यो यसको बम त यो मुनि हो नि त, यो खासमा यसको ओपनिङ त यहाँ मुनि हुनुपर्ने हो नि त, यो चाहिँ ग्याप भएर गयो। त्यो ओपनिङ हुँदाखेरि चाहिँ यो चाहिँ अब यो ग्यापलाई ब्रेकआउट गर्यो नि त, यो ग्यापलाई ब्रेकआउट गर्यो। अनि त्यो चाहिँ यो चाहिँ के लेभल, यो चाहिँ यसमा चाहिँ इन्ट्री गर्नु सकिन्छ होइन, यसमा चाहिँ इन्ट्री गर्नु सकिन्छ किनभने यो M5मा पनि की लेभल हुन्छ।
M5मा कहाँ भन्ने के हो M5मा त?
अनि यो लेभलमा यो के हो, यो क्यान्डल
यो त ग्याप।
होइन। अनि यसको बम कहाँ छ, यसको पुच्छर कहाँ छ, यसको कहाँ छ ओपनिङ?
ए
यसको ओपनिङ त खासमा त यो हो नि त, यहाँ मुनि हो नि त, यो यही लेभलमा हो नि त।
यसको ओपनिङ
यसको क्लोजिङ र यसको ओपनिङ त एउटै हुनुपर्ने हो नि त होइन। अनि त्यस्तो हुँदाखेरि त खासमा चाहिँ यो यसलाई त ब्रेक गर्यो नि त, यसले गरे गरेन यसको ओपनिङ यहाँ हुँदाखेरि
यता त यतापट्टि लेफ्ट ह्यान्ड साइडकोले चाहिँ परको ग्यापले यता ब्रेक गर्यो, त्यो भएर यता की लेभल बन्यो होइन त खास।
यो की लेभल हो नि त होइन। अनि यो पनि की लेभल भयो, अनि ठ्याक्कै यो पनि क्लासिक ब्रेकआउट भयो होइन। अब यहाँनिर पनि की लेभल छ, अनि M5मा
Classic breakout, क्लासिक ब्रेकआउटमा कस्तो खास हामीले की लेभल क्लासिक ब्रेकआउट भन्दा पनि की लेभल खोज्नुपर्छ होइन खास त M5।
classic breakout छ। अब की लेभल पनि हुनसक्छ।
हजुर,
अब यस्तो प्याटर्न भयो भने पनि हुन्छ क्या। अब कहिले की लेभल खासमा चाहिँ की लेभल हो हामीले खोज्नुपर्ने चाहिँ होइन।
क्लासिक ब्रेकआउट।
तर अब यो क्लासिक ब्रेकआउटमा पनि की लेभल जसरी नै काम गर्छ क्या। जस्तै अब यो जुन प्याटर्नहरू मैले भने नि, अब त्यस्तोमा पनि त्यो प्याटर्नहरूले पनि त्यस्तै काम गर्छ। जस्तै यो त अब कुनै की लेभल त होइन होइन, तर यो त ब्रेकआउट प्याटर्न हो नि त। ब्रेकआउट प्याटर्न भएपछि अब त्यसलाई पनि की लेभललाई मान्न सकियो क्या हामीले चाहिँ। तर अब यो चाहिँ अलिकति फोर्स इन्ट्री जस्तो हुन्छ यो, हामीले यहाँनिर इन्ट्री गऱ्यौँ भने चाहिँ होइन। भन्नुको मतलब यो क्लियर छैन क्या, यहाँनिर क्लियर छैन होइन। अब हामीले इन्ट्री गर्दाखेरि त यहाँ इन्ट्री गर्ने क्लियर चाहिँ छैन, अब यो सेटअप चाहिँ क्लियर छैन भन्छ क्या यस्तो सेटअपलाई चाहिँ। हामीले यो यहाँनिर अब इन्ट्री गऱ्यौँ भने चाहिँ फोर्स इन्ट्री हुन्छ। तर अब यो प्ले आउट पनि हुनसक्छ, नहुनु पनि सक्छ, तर यो क्लिन चाहिँ छैन यो, त्यही हो। अब यदि यस्तो क्लिन छैन भने चाहिँ वेट गर्नुपर्ने हुन्छ क्या। अब वेट गर्नुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पल अब हामीले यहाँनिर कसैले त इन्ट्री पनि गर्छ होइन, तर अब इन्ट्री कसैले गर्छ, अब हामीले चाहिँ अब इन्ट्री नगरेर वेट गर्ने डिसिजन लियौँ भने अब नेक्स्ट अलिक क्लियर लेभल हेर्नु पऱ्यो क्या। अब जस्तै अब यो हेरौँ फर इक्जाम्पल अगाडि तर अब मार्केटमा त्यो अपर्च्युनिटी मार्केटमा छैन भने छोड्नै पर्ने हुन्छ क्या। त्यसरी फोर्स गऱ्यो भने चाहिँ ट्रेड बिग्रिन्छ क्या। यहाँ केही छैन होइन, यहाँ केही छैन। यहाँ चाहिँ अब डाइरेक्ट ब्रेकआउट छ। अब हुन त यहाँनिर इन्ट्री पनि गर्दा हुन्छ। अब यो पनि यो त की लेभलै हो भन्छु म चाहिँ। यसले अब ठ्याक्कै अब त्यो अब मार्केटमै डिपेन्ड हुन्छ, कहिले अब हुनसक्छ कहिले नहुनसक्छ होइन। अब यो यसले ब्रेक गरेको छ होइन, अब यो एउटा की लेभल भन्नु मिल्छ।
की लेभल बन्ने त्यहाँ
अब यस्तो यस्तो यहाँ की लेभल बन्यो। अब यहाँनिर चाहिँ अब डाइरेक्ट त्यो के अरे क्लासिक ब्रेकआउट बन्यो होइन, यो क्लासिक हो। अनि यहाँनिर M5मा चाहिँ क्लासिक ब्रेकआउट बन्यो फेरि होइन, यो त क्लासिक हो अनि यो ब्रेकआउट हो नि त। अनि फेरि यहाँनिर आएर कि की लेभल हुनु पऱ्यो कि चाहिँ अब त्यस्तो प्याटर्न हुन्छ नि, त्यो दुइटा भए पनि हुन्छ क्या। तर अब यस्तो यस्तो अलिकति यो माथि तल यताउता छ भने त्यो चाहिँ अलिकति फोर्स गरेको जस्तो हुन्छ क्या। क्लियर भयो भने राम्रो, तर अब रिस्क हुन्छ त्यस्तोमा चाहिँ। अब अनि यदि हामीले यहाँनिर इन्ट्री गरेको भए चाहिँ अब यस्तो हुन्छ। त्यो यतिकोसम्म चाहिँ गर्न सकिन्छ। अब गर्दै जाँदाखेरि कति कुराहरू चाहिँ बिस्तारै आफैलाई पनि एक्सपिरियन्स हुँदै आएपछि थाहा हुन्छ कुन प्याटर्नले काम गर्छ कुनले गर्दैन, कस्तोमा इन्ट्री गर्दा के हुन्छ पछि अब थाहा हुन्छ। अब सबै कुरा भनेर यसरी पढाएर मात्र पनि बुझ्न सक्दैनौ क्या तिमीले, अब एक्सपिरियन्सले पनि गर्छ पछि चाहिँ। तर अब एउटा बेसिक आइडिया चाहिँ यस्तो नै हो। मेन भनेको डाइरेक्सन क्यान्डल की लेभल हेर्ने, अनि डाइरेक्सन क्यान्डल हेर्ने, अनि डाइरेक्सन क्यान्डल हेरेपछि दुईवटा मिनिमम दुईवटामा की लेभल अथवा त्यो प्याटर्नहरू हेर्ने होइन। अनि त्यस पछाडि M1मा कन्फर्मेसन गर्ने।
सुरुमा तर हामीले प्रायः जस्तो की लेभललाई प्रायः जस्तो स्किपै गरेर छिटो उयोबाट जान्छौँ है डिरेक्सनबाट।
कसो अरे?
सुरुको की लेभललाई छोडेर हामीले त्यो डिरेक्सन क्यान्डल डिटर्माइन गर्ने तिनवटा छन्, त्यसैबाट निकाल्छौँ है प्रायः जस्तो क्लासिकबाट, क्लासिक ए के अरे क्लासिक होइन ब्रेकआउटबाट।
होइन होइन, यस्तो हुन्छ क्या, अब ब्रेकआउट छ भने ब्रेकआउट लिन्छौँ, अब डाइरेक्ट त्यसरी अब विथ र विदाउट टच छ भने त्यो पनि युज गर्छौँ, जुन छ त्यही युज गर्छौँ क्या। तर त अब ब्रेकआउटै छ भन्ने चाहिँ हुँदैन, अथवा अर्को त्यो के अरे अर्को जुनै यो छ भन्ने पनि हुँदैन क्या। अब मार्केटले कस्तो खालको अपर्च्युनिटी दिन्छ भने ब्रेकआउट छ भने अब ब्रेकआउट युज गर्छौँ, छैन भने अब अर्को छ भने अर्को युज गर्छौँ। तर अब अरूभन्दा धेरै चाहिँ अब ब्रेकआउट धेरै देखिन्छ क्या मार्केटमा चाहिँ होइन।
ए हजुर।
र त्यो भएको कारणले अब त्यसको युज धेरै हुन्छ, तर अब त्यही धेरै युज हुन्छ त्यही युज गर्छौँ भन्ने चाहिँ होइन फेरि त्यसको मतलब चाहिँ।
ए हुन्छ।
त्यो भयो।
हुन्छ।
अनि तिमीले अर्को मैले के एउटा होमवर्क दिएको थिएँ जस्तो लाग्छ त, कि अब यो फाइन्ड गर्ने उयोहरू कि थिएन हौ?
थिएन योचोटि चाहिँ की लेभल के।
ठिकै छ ल। की लेभल यसो गर न, आज यति गरौँ कि म यो फ्राइडे, म यो फेरि 7 तारिकमा यहाँबाट जाँदैछु, 7 तारिकमा गएर म एकैचोटि 14, 15तिर मात्र आउँछु क्या।
हजुर। हजुर। हुन्छ। हजुर।
म तिमीलाई यो आज 2 तारिक होइन,
हजुर।
2 तारिक म तिमीलाई यो फ्राइडे होइन, तिमीलाई म यो फ्राइडे फ्री छौ तिमी?
फ्राइडे फ्री छु।
यो फ्राइडे तिमीलाई हामी त्यही 1-1.5 घन्टाको एउटा क्लास गरौँ होइन।
हजुर।
त्यतिखेर चाहिँ म तिमीलाई कन्फर्मेसन सिकाउँछु क्या। अनि कन्फर्मेसन सिकेपछि चाहिँ तिमी कम्प्लिट हुन्छौ। त्यस पछाडि चाहिँ तिम्रो टेक्निकल एनालाइसिस, हाम्रो सेटअपको सबै कुराहरू तिमीले सिक्छौ कन्फर्मेसन सिकेपछि। मेन भनेको चाहिँ अब चाहिँ कन्फर्मेसन हो क्या।
हुन्छ।
अनि त्यो सिक्छौ। अनि त्यस पछाडि यो गरेपछि अब यो गरेपछि मैले तिमीलाई खासमा यो 5 तारिकमा गर्न आँटेको चाहिँ यो 8 तारिकको कभर गरेको, यो 2 तारिकको चाहिँ हामीले अस्तिको कभर गरेको होइन, आज दुई गरेर यो 5मा चाहिँ मैले तिमीलाई यो सन्डेको कभर गर्नु खोजेको, 7को कभर गर्नु खोजेको।
हजुर। हुन्छ।
म सायद 14-15तिर फर्किन्छ होला। अनि 14-15तिर फर्केपछि फेरि अब नत्र 16-17तिर कतिखेर गर्नुपर्छ हेरौँ न। तर अब यसो गरेर म तिमीलाई फ्राइडे 5 तारिकमा तिमीलाई म एकछिन सर्ट सेसन गरौँ होइन।
हजुर।
अनि त्यतिखेर कन्फर्मेसन, तिनवटा कन्फर्मेसन छ, हामी तिनवटा कन्फर्मेसन युज गर्छौँ।
हजुर।
अनि तिनवटा कन्फर्मेसन युज गरेपछि, त्यो तिनवटा कन्फर्मेसन गरेपछि तिमीले अनि चाहिँ कम्प्लिट हुन्छ तिम्रो
हुन्छ, जान्छ।
तिम्रो यो हाम्रो सेटअपको उयोहरू चाहिँ। अनि त्यस पछाडि चाहिँ तिमीले मलाई सबै एउटा दिनुपर्छ। मलाई के गर भने यो फ्राइडेसम्म मलाई यो गर, डाइरेक्ट इन्ट्री, इन्डाइरेक्ट इन्ट्री, अनि डाइरेक्ट इन्ट्रीको मतलब अब जस्तै अब इक्जाम्पलको लागि यो भयो नि त, यो त एउटा डाइरेक्ट इन्ट्रीको भयो नि त सेटअप होइन। अब तिमीले यहाँनिर इन्ट्री गऱ्यौ भने यो डाइरेक्ट इन्ट्री भएन। यो के केमा दिनु पऱ्यो भने डाइरेक्ट इन्ट्रीको H1 र M30मा दिनु पऱ्यो होइन। धेरैवटा नदेऊ, तिनवटा तिनवटा देऊ न। डाइरेक्ट इन्ट्रीको H1 र M30मा देऊ।
डाइरेक्ट इन्ट्रीको चाहिँ डाइरेक्ट इन्ट्रीको देखाउनु रेखा मात्रै सेतो कोरेर मात्रै देखाउनु पऱ्यो होइन, किनभने त्यहाँदेखि इन्ट्री त हामीले सिकेको छैन नि, इन्ट्री कसरी गर्ने।
अनि इन्डाइरेक्ट कन्फर्मेसन सिकेको छैन।
ल।
अनि त्यस पछाडि डाइरेक्ट इन्ट्री पछाडि इन्डाइरेक्ट इन्ट्रीको मलाई यसो गर, इन्डाइरेक्ट इन्ट्रीमा चाहिँ फेरि चारवटा भेरिएसन भयो नि त अब होइन।
इन्डाइरेक्ट।
कुन कुन हो भन त, चारवटा भेरिएसनमा डाइरेक्सन कुनमा, अनि त्यस पछाडि लोवर लेभल कुन कुनमा हो भन त।
के जान्छ भर्खर यो एम
इन्डाइरेक्ट इन्ट्रीको चारवटा भेरिएसन।
H1 र M30।
H1 direction candle भन, H1 direction candle अनि की लेभल कुन कुनमा?
H1 र M30।
होइन, अनि
अनि अर्को H1 direction, M30, हजुर, M30 र M15 level
फेरि H1 direction candle अनि M30 M15।
एउटा भयो होइन यो।
यो एउटा यो H1को दुईवटा भयो होइन।
अनि M30को डाइरेक्सन,
H1 दुईवटा, अब M30को दुईवटा भन।
M30को डाइरेक्सन अनि M30मै हुन्छ र M15मा की लेभल।
अनि M15मा यो एउटा हो।
अनि M30को डिरेक्सन क्यान्डल,
अनि लास्ट एउटा फेरि M30मै
M15 र M5मा की लेभल।
अनि M15 र M5मा हो। ल, यो चारवटा होइन। यो चारवटाको मलाई तिनवटा तिनवटा इक्जाम्पल देऊ
दुई तिनवटा हुन्छ।
होइन। अनि त्यस पछाडि अनि यो चाहिँ यो चारवटा भनेको चाहिँ इन्डाइरेक्ट इन्ट्री भयो नि त होइन। अनि अर्को चाहिँ दुईवटा चाहिँ डाइरेक्ट इन्ट्री गरिदियो। दुईवटा भन्नाले यो H1 time frame र M30 time फ्रेममा यसको पनि तिनवटा तिनवटा देऊ।
ल।
बुझ्यौ नि होइन? सक्छौ नि?
होइन, त्यो ट्राई मेरो लागि मलाई लास्टै गाह्रो भयो, मैले उयो कन्फिडेन्स गर्नु मलाई लास्टै गाह्रो भइरहेछ क्या यो डाइरेक्ट यो इन्डाइरेक्ट इन्ट्रीमा।
धेरै त भएन नि। अब तिमीले त्यही हो, आँखा ट्रेन गर्नु पऱ्यो होइन। आँखाहरू ट्रेन गर्नु पऱ्यो, देख्नु पऱ्यो प्याटर्नहरू। अब त्यहीँ अगाडि हुँदाखेरि पनि देखिँदैन, त्यो ट्रेन भएन भने तिमीले त्यो प्र्याक्टिस गर्नु पऱ्यो।
हजुर।
अनि त्यस पछाडि नेक्स्ट विकदेखि तिमी म कन्फर्मेसन सिकाउँछु, अनि त्यस पछाडि स्टार्ट गर्दा हुन्छ तिमीले ट्रेड गर्नु।
हुन्छ जान्छ।
अनि अर्को कुरा चाहिँ के भने नि मनोज, हामीले अहिले यो जतिवटा सेटअप सिकिरहेछौँ नि,
हजुर। हजुर।
हामीले अहिले कतिवटा सेटअपको कतिवटा भेरिएसन छ। अहिले त जम्मा 6वटा भेरिएसन हो, किनभने 4वटा त्यो इन्डाइरेक्ट इन्ट्रीको, दुईवटा डाइरेक्ट इन्ट्रीको, 6वटा भयो होइन। टोटल 6वटा सेटअप हो। तर हामीले पछि रियल ट्रेड गर्दा चाहिँ यो सबै 6वटा युज गर्दैनौँ क्या मनोज, र यो युज गर्नु पनि हुँदैन 6वटा चाहिँ। तिमीलाई चाहिँ अहिले सिक्नको लागि ओभरअल हो, तर भोलि पर्सि चाहिँ तिम्रो टाइम कतिको एभाइलेबल छ तिमीसँग होइन, तिमीसँग टाइम कतिको एभाइलेबल छ, अनि तिमी कस्तो खालको तिम्रो पर्सनालिटी छ भन्नुको मतलब अब जस्तै M30मा डाइरेक्सन क्यान्डल छ भने चाहिँ M15 र M5मा चाहिँ छिटो छिटो क्यान्डलहरू बन्छ नि त, सर्ट सर्ट पिरियडमा क्यान्डल बन्छ अनि त्यो छिटो मुभ हुन्छ क्या होइन।
बन्छ। हजुर। हजुर।
तर अब H1मा डाइरेक्सन क्यान्डल छ भने चाहिँ M30 र M15मा त्यो की लेभलहरू बन्छ, त्यो भएको कारणले चाहिँ त्यो अलिकति धेरै टाइम लाग्छ नि त।
अँ।
अनि अब प्रिन्सिपल त एउटै हो, प्रिन्सिपल एउटै हो, तर अब कुन टाइम फ्रेम तिमीलाई सुइटेबल हुन्छ। हामीले भोलि पर्सि गएर चाहिँ दुईवटा सेटअप मात्र हामीले फाइनल गर्छौँ होइन।
हजुर।
अनि दुईवटा सेटअप फाइनल गरेर त्यो दुईवटा सेटअप हामी मास्टर गर्न चाहन्छौँ। त्योभन्दा अरू चाहिँ अरू त्योभन्दा बाहेक चाहिँ तिमीले मार्केटमा अरू सेटअप देख्यौ भने पनि त्यसलाई चाहिँ हामी इग्नोरै गर्छौँ क्या। अरूले त्यसलाई चाहिँ हामी नोइजै सम्झिन्छौँ। अरू सेटअप देख्यो भने पनि तिनीहरूलाई हामी ट्रेड गर्दै गर्दैनौँ। हामी बस कतिवटा दुईवटा सेटअप हामी हेर्छौँ। अब जस्तै त्यो चाहिँ अब M30 direction candle, M15, M5 पनि हुनसक्छ अथवा जुनै पनि हुन्छ। यो अब छवटा भेरिएसनमा जुनै पनि हुनसक्छ, तर छवटा मध्येमा दुईवटा क्या, दुईवटा बस त्यो दुईवटा। अनि त्यो दुईवटा तिमीले जब त्यसको इन एन्ड आउट तिमीलाई थाहा हुन्छ नि, धेरै ट्रेड गरेर धेरै पैसा कमाउने होइन क्या, यहाँ चाहिँ थोरै ट्रेड गरेर धेरै पैसा कमिन्छ क्या। धेरै ट्रेड भयो भने चाहिँ गल्ती हुने चान्सहरू धेरै हुन्छ, अनि हाम्रो साइकोलोजी पनि डिस्टर्ब हुन्छ क्या। अनि
ए।
त्यो भयो भने चाहिँ त्यस्तो हुन्छ। अनि त्यो भएर हामी बस यो छवटा उसमा।
छवटा कुन कुन हो चाहन्छ? चारवटा त अहिले मैले टाइम फ्रेम भने, अनि अर्को दुइटा चाहिँ कुन कुन हो सेटअप? यो
चारवटा इन्डाइरेक्ट अनि दुईवटा डाइरेक्ट भएन त।
ए, चारवटा डाइरेक्टमा चाहिँ कुन कुन?
डाइरेक्टमा H1 र M30।
अनि अर्को चाहिँ?
H1 र M30 त्यही त, कि H1मा डाइरेक्ट कि M30 direct क्या।
ए, अब त साँच्चै कस्तो यार, हो।
अनि यो छवटामा हामी चाहिँ दुईवटा दुईवटा सेटअप गर्छौँ, अनि त्यही दुईवटा सेटअपलाई पर्खिरहन्छौँ, नआइन्जेलसम्म पर्खिरहन्छ। अनि त्यसलाई गरेको गरेकै गरेको त्यसलाई ह्यामर गरिरहन्छ क्या। त्यो अनि त्यो चाहिँ त्यो भनेको चाहिँ अनि हाम्रो एज हुन्छ क्या। अनि त्यस पछाडि चाहिँ त्यस्तो त्यो डाइरेक्सन, अनि चाहिँ त्यस पछाडि हामीलाई त्यो सेटअपको बारेमा इन एन्ड आउट सबै कुरा थाहा हुन्छ।
हजुर।
अनि त्यस पछाडि चाहिँ हामी राम्रो हुन्छ। हामीलाई गर्ने तरिका चाहिँ त्यो हो। अब सबै कुरा अल ओभर the place जे पनि हेर्न थाल्यो भने चाहिँ फेरि केही पनि भेटिँदैन, कुनै कुनै पनि मास्टर गर्न सकिँदैन। तिमीलाई थाहा छ नि ब्रुसलीले के भनेको थाहा छ नि होइन?
थाहा छ।
What Bruce Lee said भनेर के भनेको थियो भन त?
अँ, Practice only thousand but thousand time but only one kick भनेर त्यस्तै के भन्नुभएको
वान किक होइन, हो त्यही हो क्या, त्यही कुरा हो क्या यो पनि।
अँ।
अनि हामीलाई त पाँच छवटा सेटअप चाहिँदैन नि त प्रफिटेबल हुनु, धेरै पैसा कमाउनु। हामीलाई त एउटा सेटअपलाई मास्टर गऱ्यो भने एउटा सेटअपले नै त्यो कमाइदिन्छ। ल मनोज, त्यही हो, आजलाई यति गरौँ है त।
हुन्छ, जान्छ, हुन्छ।
म तिमीलाई शुक्रबार भेट्छु ल।
ल, जान्छ, हुन्छ। Thank you for your time, thank you for.